एकैछिन सुन्नु होला सबले ध्यान, संस्कृतिलाई बचाइराख्ने हाम्रो अभियान। नारायण राम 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 जोगाउँ संस्कृति। सबैजना मिली। नारायण दशमास खण्ड भागवतका लीला भए जति, शेषनागले नि वर्णन गर्न सक्दैनन् रे कति। कृष्ण लीला उस्तै राम्रो, राम लीला पनि, एउटा लीला भन्छु मैले जानी या नजानी। नारायण राम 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 कुन लीला भनौँ त? कुन लीला हेर्छ, कोही लीला राम्रो, कुन लीला भनौँ त? नारायण श्री गुरु गणेशको नामै लिकन गङ्गापुत्र कुमारलाई सम्झिने भो मन। फेरि पनि क्या, श्री सरस्वती माईलाई सम्झी अघि सर्छु, सीता कसकी छोरी थिइन् मैले बयान गर्छु। नारायण राम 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 सुनाऊ राम्ररी। कसकी छोरी सीता को हुन् माता पिता सुनाऊ राम्ररी। नारायण लङ्कापुर नाम गरेको सहर एउटा साझा, विभाषाका छोरा थिए रावण भन्ने राजा। ती राजाका क्या, ती राजाका थिए हेर सय रानी थरी, जेठी रानी थिइन् हेर मैया मन्दोदरी। नारायण राम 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 लङ्कापुरैमा। रावण भन्ने राजा गर्थे हेर राजा लङ्कापुरैमा। नारायण लङ्कापुरको राज्य नैबी सारण्डेको क्षेत्र, लङ्कापुरको राज्य नैबी सारण्डेको क्षेत्र, 88,000 ऋषि बस्थे त्यहाँ यत्र तत्र। तपस्यामा बसेका ती धेरै काल भयो, रावणको नजर अब त्यता पर्न